फाइनली आइसकेको छ हाम्रो।
Good afternoon everyone. So अहिले हाम्रो घडीमा कति बजिरहेछ भने 1:30 बजिरहेछ। सो फाइनली हामी कहाँ जाँदैछौँ भने, ओ सेट, हामी जानु हुँदैन अहिले, मेरो ब्याट्री नै यहाँ चिलिम भइसकेको रहेछ, फर्किनु पऱ्यो यार। धन्न गोप्रोले देखाइहाल्यो कि ब्याट्री नै सकिरहेको रहेछ। ल म ब्याट्री लिएर आउँछु है। तो guys there you can see my bike, आप लोग मेरा बाइक वहाँ पर देख सकते हैं। सो क्या सीन है आज, आज का चक्कर क्या है गाइज? आज हमारा प्लान है, एक्चुअली हमारा प्लान नहीं है भाई, आज जो है हमारा कुरियर आ गया है। कहाँ से? काठमाडौँ से। सो आज के हुँदैछ भने हाम्रो कुरियर आएको छ काठमाडौँबाट। त्यो कुरियरमा चाहिँ के छ भने एक्जस्ट छ। म त्यस्तो लुगाउँदिनँ, ढाड्दिनँ, छल्दिनँ होइन। त्योभित्र चाहिँ R1M को एक्रापोविक एक्जस्ट छ र म त्यो लिन गइरहेको छु। तो उसके बाद वो एग्जॉस्ट को घर पे ही छोड़ देंगे, थोड़ा अनबॉक्सिंग करके, और उसके बाद हम लोग जाएंगे भीमनगर इंडिया। सो इन्डिया गएर चाहिँ म के गर्नेवाला छु भने, मेरो अर्को हन्डा युनिकर्न बाइक छ नि ड्याडीको, हो त्यसको चाहिँ क्लच प्लेट गएको रहेछ, क्लच प्लेट फेरेर आउँछु। सो अब हामी गाउँबाट गइरहेको छौँ मार्केटतर्फ। अगाडि हेरेर चलाउनु होला, खाइके पान बनासवाला होइन। बाटो त देख्न पड़ेगा ना गाइस आप सबको, बाटो नहीं रास्ता बोलिए ना गाइस, रास्ता, रास्ते के माल सस्ते में। सो सुपर काइनेमेटिक कि के काइनेटिक कि के हो उस रहेछ के त्यो कुरियर सर्भिस। लाइक मैले 17 कि 18, 17 तारिकको चाहिँ कुरियरमा चाहिँ अब भनौँ न त्यो एक्जस्ट अब काठमाडौँबाट पठाएको रहेछ। अनि आज लगभग 1 विक जस्तो कटिसक्यो के होइन। अनि बल्ल अनि हिजो धेरै किचिज गरेको, अनि त्यहाँपछि बल्ल हिजो हालिदिएको यार। पेमेन्ट सेमेन्ट त अस्ति नै भइसकेर पनि तिनीहरूले सामानहरू त्यस्तो गरी अब भनौँ न त्यस्तो डिले गरिदिने क्या कुरियरमा पनि यार। यस्तो रिस उठेको मलाई त। फेरि म भने कता कता फोन गरी गरी दिदीहरूलाई भनी भनी होइन, कति फकाइ फकाइ, अझ फुल पेमेन्ट पहिल्यै गरेको, सिओडी पनि होइन मेरो। अब एक्जस्ट यताउति सबै गरेर 10,000 जति, 9-10 हजार खर्च गयो नि त होइन। फुल पेमेन्ट हानिदिएको छु है। अनि सामान पनि उसले हालिदिएको छ क्या फेरि। अब मैले जहाँबाट किनेको छु नि, गाउँ की लड्की लोग, बच्ची लोग, अब उसले नि बिचरा पठाइदिइरहेको छ सामान होइन प्याकिङ गरेर, तर कुरियरवालाले यस्तो डिले गरिदिएको क्या। तपाईँहरूलाई थाहा छ नि त, अब हामीलाई अब त्यो एक्जस्ट हाल्नु कति रहर छ होइन, कति दिनबाट वेट गरिरहेको छौँ। अनि अहिले म खाना खाएको छैन क्या, लगभग अहिले घडीमा कति भयो, 1 बजेर 35 मिनट भयो होइन, 5 मिनट जति लाग्यो यहाँसम्म आइपुग्नु। खाना खाएको छैन होइन, खाना खाएर मलाई अब इन्डिया पनि जानु छ, इन्डियाबाट अझ जे काम छ त्यो काम पनि गर्नु छ होइन। त्यो काम छोडेर म एक्जस्ट लिन गइरहेको छु कि भनेपछि मलाई कति प्यारो होला, कस्तो होला होइन, मलाई कति रहर होला त्यो एक्जस्टको के। लाइक अब कतिखेर हेरिहालौँ, अब लगाइहालौँ बाइकमा होइन, चलाइहालौँ, तपाईँहरूलाई देखाइहालौँ होइन, कस्तो छ नि त एउटा रहर। तर कसम भनिन्छ नि समयभन्दा अगाडि कहिले केही हुँदैन होइन। सो त्यस्तै हो गाइस, तपाईँहरू पनि कुरियरबाट सामानहरू पठाउँदै हुनुहुन्छ र ढिलो 2 दिनभन्दा बेसी ढिलो हुन थाल्यो भने फोन गरिहाल्नु, बुझिहाल्नु है के कारणले गर्दाखेरि सर्भिस डिले भइरहेछ भनेर। सो गाइस ऐसा ही है चक्कर। अब त्यो साइलेन्सर त लगाइन्छ कि हुँदै, यहाँ हेलमेट पनि नलाइकन हिँड्छन् मान्छेहरू। अब हुन त ट्राफिक रुल्सहरू फलो गर्नुपर्छ है, हाम्रो राइडहरू त लङ लङै हुन्छ, तर अब त्यो एक्जस्ट लगाइसकेपछि कतिको साउन्ड हान्छ होइन, कतिको भनौँ न कुन कुन ठाउँमा चाहिँ राइड गर्न जाने सब कुरा सोचेर गर्नुपर्छ यार, गाह्रो हुन्छ नि त। नभए त फेरि होइन मामाहरूको चक्करमा परिहाल्यो भने त फेरि फाइन होइन, 10,000, 8देखि 10,000, 5,000देखि 10,000 कतिको जरिवाना पनि हुन्छ नि त। फेरि अर्को आपत त सामान 10,000 लगाएको अनि यता फाइन त्यति गयो भने त है औडा हुन्छ नि त। सो गाइज हामी चाहिँ त्यही जान लागेको छौँ होइन। सो कुरियर आएको छ, कुरियर लिएर चाहिँ म आउँछु। त्यही 10 किलोमिटर बाटो हो राजविराजसम्म। अब बिचरा मैले यहाँ जुन यो रिसिभर पोइन्ट छ नि कुरियरको, यसलाई नि मैले डेन्जर फोन गरेको दुई तिनचोटि अस्ति अस्तिबाटै, त्यो पनि भेजा भइसक्यो। अरे दा यार तपाईँको सामानै आएको छैन त मैले कहाँबाट दिउँ तपाईँको सामान भन्यो। अनि काठमाडौँ फोन गरेको उसले त पठाएकै नरहेछ क्या। के हो आज त मामाहरूले त पुरा चेकिङ हानिरहेको छ त पुरै। अनि यही बाटोबाट फेरि बिना हेलमेट आइदिरहेको छ फेरि है। क्या चक्कर है गाइस, क्या चक्कर है।
हो, यसरी चेकिङ गर्न थाल्यो भने त फेरि बर्बादै हुन्छ नि त। अनि एक्जस्ट हालेर पनि। मेरो बाइकको हल्का क्लच प्लेट गएको छ अरे भन्छ, त्यही भएर अस्तिको राइडमा बाइक अलिक राम्रो पिकअप दिएन, कुदेन भनेर भन्नुभयो। क्या चक्कर है, क्या चक्कर है, अब जाके चेक करवाना पड़ेगा फिर से इन्डिया में। म प्रायः जसो सामानहरू इन्डियामै फेरिरहेको हुन्छु, इन्डियामै बनाइरहेको हुन्छु कि होइन। नेपालमा पाउने सामानहरू महँगो पनि महँगो, अनि गतिलो पनि नाइट डुब्स पाउने के। त्यही भएर अब पल्सरले पनि बजाजले नि भनिरहेको छ कि पिङ्क स्टिकर लागेको मात्रै पार्ट्सहरू चाहिँ जेन्युन हो, त्यस्तो मात्रै लिनु होला भनेर होइन। सो तपाईँहरू पनि जोगिनुहोस् है, ओरिजिनल सामान सकभर कपीमा नि सेकेन्ड कपीसम्म लिनु न, पाउँदैन पाए त के गर्नु होइन, हाल्नु त पऱ्यो, चल्नु त पऱ्यो। अब चामल पनि अनेक किसिमका हुन्छन् नि होइन, अब यही चामल खानुपर्छ भन्ने छैन नि त, हरेक चामलको आफ्नै स्वाद हुन्छ। त्यस्तै हो, काम चलाउ सामानहरू कहिलेकाहीँ त प्रयोग गर्दा केही हुँदैन, तर तपाईँहरूको अब भनौँ न इन्जिनमा युज हुने सामानहरू चाहिँ सकभर ओरिजिनलै हाल्नुपर्छ है पाएसम्म। दाममा नजानु, क्वालिटीमा जानु क्या मेन भनेको। सस्तो भन्यो हाल्यो झ्याप्पै बिग्रियो, फेरि त्यही सस्तो किन्यो फेरि झ्याप्पै हाल्यो झ्याप्पै बिग्रियो होइन। महँगो हालेपछि एटलिस्ट केही न केही एउटा रिलायबल, मनलाई सन्तुष्टि होइन, एउटा डर हुँदैन नि त, लाइक बाइक बिग्रिन्न भन्ने एउटा आश हुन्छ नि त। मैले अस्ति होइन, म जुन गुफा पोखरी गएँ नि बसन्तपुरभन्दा नि माथि, त्यहाँ जाँदाखेरि पनि मैले त्यहाँ एकजना आमालाई मैले त्यो बाइकमा लिफ्ट दिनुको रिजन के हो भने मैले क्लच प्लेट फेरेको 2 महिना नै भएको थिएन क्या। 2 महिनामा त जति अब मैले त्यो दिन जस्तै अब अफरोडिङ गरेँ पनि प्रोपरली फुल टाप फुल ड्यामेज त हुँदैन भने मलाई मेरो मनले भनेको थियो नि त। सो त्यही हो होइन, सोलो सिङ्गल ह्यान्डेड बाइक चलाउनुको मजा नै यही हो क्या, किनकि तपाईँलाई थाहा हुन्छ तपाईँको बाइकको कन्डिसन होइन, मैले के गरेको छु के गरेको छैन, मैले कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्ने कुरा त तपाईँले एक्लैले आफूले मात्रै बाइक चलाइरहेको छ, सामानहरू फेरिरहेको छ, टाइममा प्रोपर सर्भिसिङहरू गरिरहेको छ भने तपाईँलाई केहीको डरै हुँदैन क्या। अब त्यो साथीभाइको मागेर अब राइट साइड जानुभयो भने अब कन्डिसन के थियो कस्तो थियो, लास्ट सर्भिसिङ कहिले थियो, मोबिलको लेभल के छ, धेरै कुरा थाहा नै हुँदैन नि त। सो त्यही हो, आफ्नो भनेको आफ्नै हो कि, सकभर आफ्नै चलाउने कोसिस गरौँ होइन, आफ्नै चढ्ने कोसिस गरौँ पाएसम्म होइन, मेहनत गरौँ, कमाऊँ, चढौँ होइन, कुरा त्यही हो। अरूको भनेको अरूकै हुन्छ क्या साथीहरू, जे भए पनि अब यस्तो हो नि त, साथीलाई पनि त साथीलाई नाइ भन्न नि गाह्रो हुन्छ नि त, किन गाह्रो बनाउने होइन। अब जे भए पनि साथीले तपाईँहरूलाई नाइ भन्न सक्दैन हो, ल मान्यो। त्यहाँपछि अब साथीलाई पनि त उसको ड्याडी मम्मीले प्यारेन्ट्सले, प्रायःको त प्यारेन्ट्सले किनिदिरहेको हुन्छ। अब लगभग मानौँ 20-30%, 30%को ल आफैले किनेको बाइकहरू होला होइन, उनीहरूले त ल बाबाले के भन्दैन, आफ्नै साथी हो ल दिउँ भनेर दिइरहेको हुन्छ। तर म्याक्सिममको त फ्यामिलीले किनिदिएको बाइक हुन्छ नि त, उनीहरूले नाइ भन्न सक्दैन। तपाईँहरू साथी फ्रेन्डली भएको भएर लास्टमा इनकेस के झुक्किएर दुर्भाग्यवश केही एक्सिडेन्ट केही इन्सिडेन्ट भइहाल्यो भने होइन, कति नमजा हुन्छ नि त। सो त्यही भएर सकभर बाइक भनेको अरूको मागेर चलाउनै हुँदैन क्या। मैले मेरो छेउमा जस्तै दामी बाइक आए पनि एकचोटि राइड देऊ न, एकचोटि चलाएर हेरौँ न, म आँखाले हेर्छु है, बरु आँखाले जति पनि हेर्छु, ल यो बाइक त राम्रो छ, मनमा नै बोल्छु क्या है, यस्तो पनि मेरो भएको भए भनिन्छ होला होइन, तर चाहिँ चढ्दिनँ क्या, चलाउनै खोज्दिनँ क्या। केही भइहाल्यो भने, केही भनिहाल्यो भने होइन, पछि गएर कुरा काटिहाल्यो भने होइन, म पछिको सोध्छु क्या। म त्यही भएर म अहिले तत्काल खुसी भइरहेको हुँदिनँ, किनकि म पछिको सोचिरहेको हुन्छु नि त होइन। सो त्यही हो, हल्का फ्युचर सोचेरै हिँड्नुपर्छ मान्छे भइसकेपछि, प्रेजेन्टमा पनि रमाउनु त पर्छ है फेरि। ल अरू के होइन, अब एक्जस्ट आएको छ, हेरौँ, ओपनिङ गरेर हेरौँ है कस्तो छ के छ। म फिटिङ फेरि आफै हान्ने हो सकभर। अब के हो है अङ्कलजी, ल आजको मौसम चाहिँ राम्रो छ है, राम्रो खुलेको छ स्काई। इन्डिया जाने भन्दै हुनुहुन्छ, इन्डिया जाउँला है। मेरो फेरि त्यो मोबाइलमा एक्सपोर्ट भइरहेको छ कि भिडियो। मैले चाहिँ अस्ति गएको राइडको भिडियोहरू चाहिँ नकाटिहाल्दैछु क्या, पुरै बाटोको बाटोभरि जसको घर छ जसको ठाउँ छ सबले देखोस् भनेर हालेको है। अब त्यस्तो इन्ट्रेस्टिङ त नहोला, बोरिङ हुन्छ नि त लामो भिडियो, 50 मिनट, 60 मिनट, 40 मिनटको भिडियो हेर्न त बोरिङ हुन्छ, त्यो म मान्छु। तर चाहिँ अब त्यो बाटोहरू फेरि फेरि गइँदैन नि त होइन, सिन काटेर नि के गर्नु, किन लोभी हुनु र होइन। हेरे हेर्छन्, नहेरे नहेर्छन् सबै भिडियो, तर जस हालिदिने हो। फाल्नुभन्दा अगाडि हालिदिएपछि आनन्द हुन्छ क्या, पछि कुनै दिन आफैले एक्लै बसेर होइन साइलेन्ट भएर रुम अँध्यारो गरेर आफ्नै भिडियो आफै हेर्न कति रमाइलो हुन्छ नि। मैले टिकटकमा नि भिडियोहरू हालिरहेको हुन्छ क्या, मैले सकभर मेरो त्यो फोनमा चाहिँ म खासै भिडियोहरू राख्दिनँ क्या, स्पेस चाहियो नि त एडिटहरू गर्नलाई, अनि फेरि फाइल नयाँ नयाँ फाइलहरू इम्पोर्ट गर्नलाई स्पेस चाहियो नि त। तर के हुन्छ भने टिकटकमा हालेपछि बाइक कुदाएको भिडियो हुन्छ, रिस्की तालले चलाएको भिडियोहरू हुन्छ, त्यो भइसकेपछि चाहिँ अनि टिकटकले अनि फालिदिन्छ क्या, एकाउन्टै ब्यान गरिदिन्छ, अनि त्यहाँपछि सबै मेमोरी उड्यो क्या। सो त्योभन्दा बरु युट्युबमा हालिदिएपछि होइन, युट्युबले त धेरै कुरामा चाहिँ रिस्ट्रिक्सन गर्दैन नि त बाइकहरू अब स्टन्टहरूमा अनि ओभर स्पिडिङहरूमा होइन। सो त्यही भएर म चाहिँ हालिदिइरहेको हुन्छु। ल अब हामी राजविराज आइपुग्न लाग्यो गाइज, अब धेरै छैन, 2-3 मिनटको राइड होला म्याक्सिमम्। बजार एरियामा त स्लो चलाउनु परिहाल्यो कि, अरूभन्दा पनि मैले त कुरियर पाउने ठाउँै देखाएको छैन। अब एकचोटि हेर्छु के भन्छ, ट्रक फस्कायो क्या बिहान त, फस्यो फस्यो। ट्रक फसेपछि के गर्ने, ओभरलोड छ, सामान झार्ने, गाडी हल्का बनाउने, अनि हल्का बनाएपछि अनि गियरमा तान्छ होला नि त सबै भर्खरको टायरहरू युटिलाइज गरेर। डेली बाइक चलाउँदाखेरि हेलमेट गरौँ हुँदैन होइन, तर कति दिन चलाएर फेरि ग्यापमा अनि फेरि चलाउँदाखेरि चाहिँ हेलमेटहरू पनि गरुङ्गो लाग्ने क्या आजभोलि त। किनभने यस्तो हुन्छ नि त, हाम्रो हेलमेट गरुङ्गो हुनुको रिजन चाहिँ अब क्यामेरा हुन्छ, गोप्रोको वेट पनि छ नि त, कमसेकम पनि कति होला 250 ग्राम त होला। अनि अस्ति उकालोमा मेरो बाइक नतान्नुको एउटा रिजन चाहिँ के हो भने अब त्यहाँनिर ढुङ्गाको बिचमा टायर थियो क्या, ढुङ्गाको बिचमा ग्यापमा टायर परेको थियो पछाडिको, अनि जे भए पनि उकालोमै अनि झ्याप्पै दुईजना लोड भयो, अनि जिरोबाट स्टार्ट गर्दाखेरि के गुडी राख्दाखेरि त मतलब भएन कि जिरोबाट स्टार्ट हुन्छ नि त रोकेर चलाउँदा त, अनि त्यतिखेर पिकअप लिन त गाह्रो भइहाल्छ नि त होइन। तर त्यो भिडियोमा देखि यस्तो ठाउँ थिएन क्या, भिडियोमा भन्दा डेन्जर ठाउँ हुन्छ क्या, गोप्रोमा हेर्दाखेरि सम्म जस्तो देखिन्छ, तर त्यो यस्तो ठाडो थियो कि त्यो उकालो लास्ट ठाडो थियो क्या। ल साथीहरू गफ गर्दा गर्दै होइन अब राजविराज आइपुग्यौँ होइन। यो चाहिँ अब नेता चोक हो, पल्सरको सोरुम यहाँ छ है, बजाजको भनौँ न। सो हल्का हेरेर चलाउँ है, मलाई फेरि यस्तो यस्तो बजारमा त्यस्तो साह्रो रफ चलाउनै मन लाग्दैन क्या, किनकि यहाँको मान्छे पनि एकदमै खुङ्खारै चलाउनेहरू छन् कि फेरि डराउँदैन। टेम्पोले यहीँबाट अब घुमाउनु लाग्यो, के गर्नु लाग्यो। बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब, सब कुरा सिकिरहेको म। अब त्रिभुवन चोक आइपुग्यौँ है साथीहरू, अब आइपुग्न लाग्यो त्यो ठाउँ, लाइक कुरियर अफिस चाहिँ यता बस स्ट्यान्ड नजिक छ अरे भनेको थियो, ए सिनेमा हलनिर हेरौँ न, खोज्नुपर्छ। कहाँनिर छ सुपर काइनेटिक कि के थियो क्या? ए यो त अर्को गल्ली हो, फिल्म हल भएको त अर्को गल्ली हो, उतैपट्टिको गल्ली हो। डिलक्स स्टार होटेल रे राजविराज।
कोठाहरू भाडामा रहेछ क्या। ल यो फिल्म हल अगाडि नै वेट गरौँ है। ए कुरियरवालाहरूको पनि हुन्छ नि आफ्नै एउटा ऊ छ क्या, रवैया, रवैया भन्छ नि। मै जानुपर्ने रे ठाउँमै, यताउति पनि नआउने रे। एक दुई घर यता आऊ भन्छ, कहाँ हो कहाँ हो कहाँ हो। ए यहाँ रहेछ, यहाँ कुरियरमा हेरौँ न, बोर्ड हेरौँ न। यहाँ रहेछ कुरियर आएको। म भने कहाँ खोजिरहेको।
नाम लेखो, मोबाइल नम्बर।
ल गाइस चाहिँ मैले मेरो यहाँ नाम लेख्नु पर्यो। कसरी चिन्नुभयो?
सिनेमा हल बाटो आउनु भयो नि।
त्यसो त यार झोलामा कसरी हाल्ने यार, झोलामा त अट्दैन, यसलाई के जुगाड लाउनु पर्छ। ल गाइज मेरो सामान आइसकेको छ, म चाहिँ यो लिएर जान्छु है। टेक्नोलोजी यो भित्र छिर्छ, छिर्यो छिर्यो होइन, टाइट भयो। यसलाई कसरी लाने? ल गाइज अब यसरी लाने है। ल guys thank you so much. अब मैले मेरो कुरियर बुझेँ है। अब म चाहिँ कुरियर लिएर अब जाँदैछु मेरो गाउँतिर। हाय हाय कस्तो जुगाड गर्नु पऱ्यो होइन। तर मैले अझै यसलाई राम्रोसँग गरेको छैन, यसलाई म बोक्नै खोजिरहेको छु कि अझै बिचमा राखेर। जे गर्छ जुगाडले गर्छ नि होइन, यत्रोलाई कसरी बोक्नु भएन, तनावै थियो नि त। ल गाइज फाइनल्ली आज हाम्रो बाइकमा दुईवटा एक्जस्ट छ, एउटा हाम्रो एक्जस्ट, एउटा यसैको एक्जस्ट है। सो हे गाइज वाट्सअप, सबैजनालाई स्वागत छ त्रिभुवन चोकबाट। सो फाइनल्ली अब हामी चाहिँ अब हाम्रो अब कुरियर लिइसक्यौँ होइन। कुरियर लिएर अब हामी गाउँतिरै जाँदैछौँ। अब गाउँतिरको अब भिडियो त यहाँबाट फेरि भिडियो के जोइन गर्नु होइन, यो भिडियो म एकछिनमा अब त्यहाँ इन्डअप गरिदिन्छु, उयोमा इन्डअप हानिदिन्छु। अनि त्यहाँपछि जस्ट डाइरेक्ट अनि अनबक्सिङको चाहिँ भिडियो बनाउँछु है त। अनि एकछिनपछि फेरि इन्डिया जानु छ यार। ए अरे यसमा मेमोरी नै छैन, अर्को मेमोरी कार्ड हालेर जानुपर्छ। ल all the way from Neta Chowk अब घर गइन्छ, खानासाना खाइन्छ, अनि त्यहाँपछि इन्डियातिर गइन्छ। बेलुका आउने हो फेरि, हाम्रोबाट धेरै टाढा छैन नि त इन्डिया पनि। त्यही धेरैमा जान 1 घन्टा अनि आउन 1 घन्टा भन्नाले कामै सकेर आउनलाई 1 घन्टा हो कि फेरि, त्यस्तो ओभर टाढा पनि छैन। ओए ओए ओए, तर मुस्लिम कल्चरहरूको केटीहरू कस्तो राम्रो हुन्छ है, स्ट्यान्ड स्ट्यान्ड कस्तो राम्रो हुन्छ क्या, राम्री क्या हेर्दा पनि। अनि फेसहरू पनि ढाकेको है, त्यो घाममा चाहिँ होइन एउटा पर्दा यस्तो नकाबहरू लगाएको कस्तो राम्रो देखिन्छ क्या, अरूभन्दा नि आँखा मात्रै है देखिन पाइन्छ। ल गाइस यो सब भन्दै गर्दै अब आजको भ्लग अब मेरो गाउँ जाने घुम्तीमा आएर म हल्का ब्रेक लिन्छु, अनि उता अनबक्सिङ गरेर तपाईँहरूलाई हल्का चाहिँ देखाउँछु है के छ भनेर। ल गाइस हेर्नु है कस्तो दामी छ नि हाम्रो गाउँतिरको सिन है। जाँदैछौँ अब त्यही 5-7 मिनट हो अब है, अनि घर पुगिहाल्छौँ। तर म एउटा कुरा भन्छु क्या ऊ त्यो मान्छेलाई होइन, जे भए पनि यार हामी चाहिँ यार अब भनौँ न जे कुरामा अरू कुरामा अल्छी भए पनि बाइकको कुराहरू, मोडिफिकेसन कुराहरू होइन, यस्तो यस्तो कुराहरूमा हामी एकदम के त्यो अल्छी नै लाग्दैन क्या, गइहाल्ने, हिँडिहाल्ने, ल्याइहाल्ने, मगाइहाल्ने होइन। त्यो भन्छ हामी कति क्रेजी रहेछ है बाइकको एसेसरिजहरूको लागि होइन, यस्तो यस्तो कुराहरूको लागि, ग्याजेटहरूको लागि होइन। सो गाइज यस्तै यस्तै हो, सबैको आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ नि। अब यतिखेर मलाई मेरो घरको काममा ल गएर बाबु त्यो दाल अनि चिनी अनि त्यो तेलहरू लिएर आऊ त भन्यो भने म उस्तै परेँ, ए बेलुका जान्छु अलिक घाम छ भन्थ्यो होला है। तर अहिले आफ्नो कुरियरबाट सामान आएको छ भनेपछि होइन, अझै बाइकको पार्ट अब जे हो नि R1M silencer आउँदैछ सुनाम न, आइसकेपछि चाहिँ होइन कस्तो खुसी मनले गयो नि त। सो यस्तै हो गाइज है, आफ्नो आफ्नो एउटा चोइस, एउटा खुसी, एउटा इन्ट्रेस्ट हो। त्यही हो गाइज। पोखरी, lots of Pokhari, but none छोक्री in my life right now. ल हेर्नु उहाँहरूले यो खेतमा चाहिँ धानहरू रोप्ने क्रममा धानहरू बढ्दै गरेको क्रममा चाहिँ अब यसो घाँसहरू पनि पलाउँछ नि त दायाँ बायाँ, त्यो घाँसहरू चाहिँ काटेर सरसफाइ गरेर होइन आफ्नो खेतलाई चाहिँ अझै उर्वरा शक्ति दिएर उहाँहरू फर्किँदै हुनुहुन्छ। मामालाई सोधौँ क्या, मामा मैले साइलेन्सर लिएर आएको छु, हाल्न पाउँछ कि पाउँदैन मामा भनेर सोध्नु पो मन लाग्यो त यार। यो मामा चाहिँ जोगिनु पर्ने हुन्छ। यहाँ आएपछि क्लच दाबेर चलाउने हो बिस्तारै। अब कतिको साउन्ड दिन्छ हेरौँ न पहिला। ल्याउन त ल्याइयो है, अब हाल्न पनि हालिन्छ कि एक दुई राइड त हानिन्छ नै पक्कै पनि। अनि लङ लङ राइडमा मलाई गाह्रै हुन्छ, त्यो म खोलेर हिँड्नुपर्ने हुन्छ होला होइन, फेरि ओरिजिनल स्टकमै झर्नुपर्छ, म बुझेको छु। यो यहाँ चाहिँ पुल हल्का रिस्की छ क्या, तर हो यार गाह्रो छ कि यहाँको जीवनशैली होइन, जीवनस्तर, आय आर्जनको स्रोतहरू हेर्नु न जे छ, अब धरती माताले जे दिनुहुन्छ त्यही हो है। गाह्रो छ नि यार, अझै पानी सानी नि पर्दैन भने झन् कति आपत छ भन्नु त, खेतीपाती गरेर आफ्नो जीवन चलाउनु पनि है कति गाह्रो छ। त्यहाँबाट सानो नानीले खेतमा होइन उम्रेको घाँसहरू काट्दैछ क्या, त्यो डिलहरूमा के त्यो आलीहरू लगाएको हुन्छ नि हो त्यस्तो त्यस्तोमा। ल लगाए जब हामी एकैछिनमा घर पुगिहाल्छौँ है। आज चाहिँ बाइकले अलिकति राम्रै स्पिड पर्फर्मेन्स दिइरहेछ दिन चाहिँ। अब मेरो अब क्लच प्लेट बाइकको नजानेको त कारण नै छैन नि भनेको, अब त्यस्तो चलाइन्छ है, एकैचोटि clutch bat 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 gear फेरिन्छ अनि गइहाल्छ नि। सो त्यस्तै हो, राम्रोसँग केयर गरेर चलाए पो हुन्छ है। बाइक देख्दा मात्रै बाहिर चिटिक्क हो, भित्र त फेरि पार्ट पूर्जा त उडिसकेको हुन्छ, त्यो फेरिरहनुपर्छ कि टाइम टाइम। शहीद साकेत चन्द्र मिश्र स्मृति प्रवेशद्वार तिलाठी।
सो गाइज फाइनली अब चाहिँ अनबक्सिङको पालो आइसक्यो है। सो छिटो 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 अनबक्सिङ गरौँ होइन, किनभने मलाई फेरि उता इन्डिया पनि जानुपर्ने छ। यो एउटा भ्लग चाहिँ कम्प्लिट गरेर उयो भित्र स्क्र्याच भयो कि आयो डर लाग्यो। सो छिटो छिटो गरिहालौँ होइन, फेरि यो अनबक्सिङ गर्नु अलिक गाह्रो छ कि, टक्क फेरि आफैलाई नाइफ हान्नुलाई फेरि एउटा हातले। ल यति भयो भयो। तपाईँ पनि सिकिहाल्नु है अनबक्सिङ गर्ने तरिकाहरू। ट्याप टकुल्यो, ट्याप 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 ट्याप, अलिक धारिलो हुनुपर्छ, ट्याप गइहाल्छ। अब कहाँ अड्क्यो? So here we go guys, finally आइसकेको छ हाम्रो एक्जस्ट। अलि स्क्र्याच भइहाल्यो नि त यसमा, नाइफ लाग्यो फर्स्ट टाइममै। ल साथीहरू अब यताबाट हेर्नु होइन, फाइनली हाम्रो आइसकेको छ एक्रापोभिकको R1M exhaust है। गाइज फाइनली हामीले चाहिँ रिसिभ गरिसकेको छौँ होइन एक्रापोभिक एक्जस्ट। हाम्रो यहाँ चाहिँ अब डिबी किलर हाल्नुपर्ने हुन्छ। यो अलरेडी डिबी किलर हो, यसमा डिबी किलरै छैन त अनि। कस्तै हो यो चाहिँ बेन्ड पाइप है, बेन्ड पाइप यहाँ। खोइ त नि यसमा डिबी किलरै छैन, विदाउट डिबी किलर हो। के हो यस्तो पारा यार,
झन् चोरी भयो क्या। यहाँ हेर्नु न, झन् फुल कार्बन फाइबरमा पठाउनु भनेको यस्तो खालको पठाइदिएछ कि, फेरि डिबी किलर पनि छैन कि, फेरि कस्तो खालको पठायो, के पठायो के पठायो। बेन्ड पाइप चाहिँ पठायो है, बेन्ड पाइप चाहिँ पठायो। यति हो कि सामान पठाएको, के भन्नु के भन्नु, दिमाग खराब गरिसक्यो मेरो त यार।